सोमनाथ ज्योतिर्लिङ्गका विषयमा शास्त्रमा वर्णित पाइन्छन्, जो कोटि रुद्र संहिता शिव महापुराण अन्तर्गत के वर्णन पाइन्छन् त भन्दा सोमनाथ भगवानको उत्पत्ति कसरी भयो, सोमनाथ भगवानको सेवा गर्नाले कुन कुन रोगको निवारण हुन्छ आदि इत्यादिको वर्णनहरू यस प्रसङ्गमा पाइन्छ। यहाँ भन्नुहुन्छ सोमनाथ भगवानको सेवा जसले गर्यो त्यो भक्तको क्षय रोग एवं अनेक प्रकारका रोगहरूको निवारण हुन्छ है। जो डिप्रेसनमा गएका व्यक्तिहरू, जो खिन्नता, अपसाद जस्ता रोगहरू, यी सम्पूर्ण रोगहरूको निवारण यसै प्रसङ्गमा प्राप्त छ। आउँ हामी सबैले आजको यो प्रसङ्गलाई श्रवण गरौँ। यो प्रसङ्ग भगवान सुतजीले धेरै सन्तहरू जो 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराइरहनु भएको प्रसङ्ग हो। ऋषिहरूले सुतजीलाई प्रणाम गरेर प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, हामी सबैलाई अब तपाईँले ती ज्योतिर्लिङ्गका विषयमा साथै ती ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा हामी सबैलाई वर्णन गर्नुहोस्। जस्तो तपाईँले सुन्नुभएको छ, पढ्नु भएको छ, त्यस्तै गरी हामी सबैलाई सुनाउनुहोस्। सुतजी भन्नुहुन्छ, हे ऋषिगण, मैले जस्तो मेरा सद्गुरुदेखि श्रवण गरेँ र मेरो बुद्धिले जस्तो भ्याउँछ, जस्तो भ्यायो, त्यस्तै म तपाईँहरू सबैलाई बताउने छु। हजुरहरू ध्यानपूर्वक सुन्नुहोस्। जुन प्रसङ्ग छ त्यो प्रसङ्ग धेरै सैकडौँ वर्षसम्ममा पनि भगवान शङ्करजीको यो प्रसङ्गलाई भनेर गाएर सकिँदैन, तर पनि हजुरहरूलाई म यथामति सुनाउने प्रयास गर्नेछु। द्वादश ज्योतिर्लिङ्गहरूमा सबैभन्दा पहिलो ज्योतिर्लिङ्गको रूपमा सोमनाथ भगवानलाई चिनिदछ। त्यसै कारणले सबैभन्दा पहिले उनै सोमनाथजीकै महात्म्यलाई ध्यानपूर्वक हजुरहरूले सुन्नुहोस्। हे ऋषिगण, जब महात्मा दक्षले आफ्ना छोरीहरू जब चन्द्रमालाई विवाह गर्नुभयो, तब ती छोरीहरूले चन्द्रमालाई आफ्नो पतिको रूपमा स्वीकारेर अति खुसीका साथमा जीवन व्यतीत गर्न थाल्नुभयो। बताउनुहुन्छ, चन्द्रम च स्वामिनं प्राप्य शोभमाना विशेषतः चन्द्रोपि चैव तः प्राप्य शोभते स्म निरन्तरम्। यसरी बताउनुहुन्छ, जस्तो प्रकारले सुनमा मणिको शोभा छ र मणिमा सुनको जुन शोभा छ, त्यस्तै चन्द्रमामा र ती कन्याहरूमा शोभाको वर्णन गरिएको छ। यसरी जीवन बित्दै गयो, समय बित्दै गयो। त्यसदेखि पछाडि जो घटना घट्यो त्यो विषयमा सुन्नुहोस्, जसमा शङ्कर भगवानको ज्योतिर्लिङ्ग उत्पत्तिको विषय छुपेको छ। चन्द्रमाका 27 जना पत्नीहरूमध्येमा जो रोहिणी नाम गरिएकी जुन पत्नी छिन् ती चन्द्रमाको अति प्रिय छिन्। सम्पूर्ण अन्य जति पनि पत्नीहरू छन् ती सबै पत्नीहरूलाई चन्द्रमाले त्यति प्यार गर्नुहुन्न, त्यति प्रेम गर्नुहुन्न जति रोहिणीलाई गर्नुभएको छ। यही घटना सबै पत्नीहरूमा एक समान नभएको अनुभव सबै अन्य पत्नीहरूलाई पर्न गयो। त्यतिखेर ती रोहिणीलाई मात्र प्रेम गरेको अनुभव सबै पत्नीहरूलाई भइसके पछाडि सबै पत्नीहरूले आफ्ना स्वामीको कुराहरू आफ्ना पितालाई गएर, दक्षलाई गएर भन्दछन् र दक्षले आफ्ना छोरीहरूको गुनासोलाई सुनेर चन्द्रमालाई सम्झाउँदै भन्नुहुन्छ, विमले च कुले त्वमहि समुत्पन्नः कलानिधे। यसरी सम्झाउनुहुन्छ कि तपाईँ उत्तम कुलमा उत्पन्न हुनुहुन्छ, सम्पूर्ण आश्रितहरूप्रति, आश्रित भनेको जो समर्पण छन् तपाईँमा, ती सबैलाई नै समान व्यवहार गर्नुहुन्छ। तर यहाँ हजुरको दृष्टि जो छ आफ्ना पत्नीहरूमा त्यो विषम दृष्टि छ। यसरी मैले सुन्नमा आएँ, यसरी मैले सुने। त्यसै कारणले हे चन्द्रमा, तपाईँले सबै पत्नीहरूलाई समभाव देखाउनुहोस्, तपाईँले विषम भाव नगरिदिनुहोस्। यसरी दक्षले सम्झाउनु भएको प्रसङ्ग सुतजी महाराजीले यहाँ बताइरहनु भएको छ। दक्षले जो आफ्ना ज्वाइँलाई जो विषय सम्झाउनु भयो र आफ्नो घरतर्फ लाग्नुभयो, आफ्ना छोरीहरूको कल्याणको लागि आफ्ना बाबाले आमाले आफ्ना ज्वाइँलाई धेरै विषयमा सम्झाइन्छ, त्यस्तै गरी सम्झाउनु भयो कि छोरीहरूलाई दुःख नहोस्, भेदाभाव नहोस्, एक समान सबैमा रहुन् भन्ने भावले यहाँ दर्शाउनु भएको छ। यसरी दक्षले सम्झाएर आफ्नो घर गएपछि चन्द्रमाले दक्षले सम्झाएका, जो आफ्ना ससुराले सम्झाएका विषयलाई कतै मान्नु भएन, कतै पनि मान्नु भएन। किनकि शङ्कर भगवान शिव मायादेखि मोहित हुनुभएको थियो चन्द्रमा, त्यसै कारणले यहाँ चन्द्रमाले दक्षले भनेका विषयलाई मान्नु भएन। भन्नुहुन्छ सुतजी, शुभम भावी यदा यस्य शुभम भवति तस्य वै अशुभम च यदा भावी कथम तस्य शुभम भवेत्। यसरी भन्नुहुन्छ सुतजी। सुतजीले भन्दै हुनुहुन्छ चन्द्रमालाई टार्गेट गरेर, जसको शुभ हुनु छ त्यसको शुभ भएरै छोड्छ, जर जसको अशुभ छ भने त्यसलाई शुभ कसरी हुन्छ त? यही भन्नुहुँदैछ सुतजीले, सङ्केत गर्दै हुनुहुन्छ। चन्द्रमालाई आफू आफैमा बलवान भएको घमण्डले, म सम्पूर्ण क्षेत्रबाट सक्षम छु भन्ने घमण्डले आज आफ्ना ससुराजीले सम्झाएका विषयलाई मान्नु भएन। जस्तो रोहिणीलाई एक पक्ष प्रेम गर्नुहुन्थ्यो त्यस्तै नै एक पक्षले नै उहाँले जीवन जिउनु भएको छ र उहाँ त्यस्तै नै चल्नु भएको छ। यसरी नै दिन बित्दै गयो। आफ्ना पत्नीहरूलाई फेरि पनि त्यही नै दुःख भयो कि हाम्रा पतिले केवल एउटी बहिनीलाई मात्र, रोहिणी बहिनीलाई मात्र प्रेम गर्नुहुन्छ, हामी सबै वञ्चित छौँ भन्ने भावमा फेरि पनि गएर आफ्ना पिताजीलाई सबैले सुनाउनुहुन्छ। र यहाँ पिताजी फेरि आएर, दक्षजी फेरि आएर आफ्ना ज्वाइँलाई फेरि सम्झाउनुहुन्छ, भन्नुहुन्छ, श्रूयताम चन्द्र यत पूर्वं पार्थिवो बहुधा मया। मैले तपाईँलाई पहिले नै पनि सम्झाएको हो राम्रो प्रकारले, फेरि पनि तपाईँलाई सम्झाउँदैछु, तपाईँले विषम भाव कसैमा नराख्नुहोस्, मतभेद नगर्नुहोस्, सबैलाई एक छत्र एक समानले प्रेम गर्नुहोस्। केवल रोहिणीलाई तपाईँले माया गर्ने, अरू मेरी छोरीहरूलाई वञ्चित गर्ने जुन व्यवहार छ यसले अन्य छोरीहरूको मनमा दुःख भएको छ। त्यसै कारणले हे ज्वाइँ चन्द्रमा, तपाईँ यो विषयमा अलिकति ध्यान दिनुहोस् र आफ्नो सम्पूर्ण पत्नीलाई बराबर माया र प्रेम र जुन रोहिणीलाई गर्ने व्यवहार सबैलाई गर्नुहोस्। अगर गर्नुहुन्न तपाईँमा भने तपाईँलाई म श्राप दिन्छु भनेर चन्द्रमालाई आज दक्षले श्राप दिनुभएको छ। कसरी दिनुभयो? यस्मात् तस्मात् त्वं च क्षयी भवः, यसरी श्राप दिनुभयो र चन्द्रमालाई क्षय रोगको श्राप दिनुभयो। त्यतिखेरै चन्द्रमा त्यो क्षय रोगले ग्रस्त हुनुभयो। सुतजी भन्नुहुन्छ यहाँ कि दक्षले यसरी भन्ने बित्तिकै चन्द्रमा क्षय रोगले ग्रसित हुनुभयो। सुतजी भन्नुहुन्छ, हाहाकारो महानासीत तदेन्दौ क्षीणताम गते। हाहाकार मच्यो, सबै देवलोक भूलोक स्वर्गलोक सबैतिर हाहाकार मच्यो कि चन्द्रमालाई क्षय रोगले पक्रिएको छ। आज चन्द्रमा शिथिल हुनुभएको छ, चन्द्रमा आज ग्रसित हुनुभएको छ रोगले, सबैतिर होहल्ला मच्यो। देवर्ष यस तदा सर्वे किम कार्यम हा कथम भवेत्, यसरी वर्णन गर्नुहुन्छ। देवता र ऋषिहरू सबै हाहाकार मच्यो, आज चन्द्रमालाई के भयो, किन यस्तो भयो भन्ने विषयलाई शोध गर्नुभयो। आज चन्द्रमालाई अब यो रोगबाट कसरी मुक्ति दिलाउने भन्ने विषयमा सोच गर्न लाग्नुभयो। त्यतिखेरै सम्पूर्ण ऋषिगण र देवगण सिधै ब्रह्मलोकतिर लाग्नुभयो। ब्रह्मा बाबालाई गएर सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। ब्रह्माजीले केही क्षण ध्यानपूर्वक विचार गर्नुभयो र भन्नुहुन्छ, नडराउनुहोस्, यसको उपाय छ, तर चन्द्रमा अति नै दुष्ट छन्। ब्रह्माजीको भनाइ हो यो। ब्रह्माजीले भन्दै हुनुहुन्छ, अरे चन्द्रमा त धेरै दुष्ट छन्, यिनले त यो मात्र होइन, योभन्दा पूर्व पूर्व पनि धेरै नराम्रा कर्महरू गरेका छन्, दुष्ट्याइ गरेका छन्। आज दक्षले उनलाई श्राप दिए, ऊ त्यसको भागेदारी थिए, त्यसै कारणले ऊ श्रापित भए। यिनले यो मात्र कर्म होइन, अनेक पूर्व पूर्व कर्म सुन, म तिमीहरूलाई सुनाउँछु भनेर ब्रह्माजी यहाँ भन्दै हुनुहुन्छ। पूर्व कर्म चन्द्रमाका, जो चन्द्रमाले गरेका नराम्रा कृत्य कर्महरू, सर्वम दुष्टेन चन्द्रेण कृतम कार्यपीय नेकसः, यसरी बताउनु भएको छ। धेरै प्रकारका दुष्कर्महरू गरेका छन् चन्द्रमाले। त्यसमा सुन भन्नुहुन्छ, बृहस्पतिको घरमा गएर चन्द्रमाले बृहस्पतिकी पत्नी जो तारा, दुष्टेन वै हृता, उसको अपहरण गरेका छन् दुष्टपूर्वक चन्द्रमाले। आज ती पत्नी तारालाई चन्द्रमाले गर्भधारण गराएका छन्। यस्ता अपराध कर्महरू चन्द्रमाबाट भएका छन्। त्यसै कारणले यी चन्द्रमा दुष्ट छन्, दुष्ट्यै कर्म गर्दछन्, यसरी अङ्कित गर्नुभएको छ। धेरै अत्रि ऋषि र मैले गएर सम्झाएँ बृहस्पतिलाई, यो विषयलाई तिमी बुझ, सम्झ, आफ्नी पत्नी हुन्, राख भनेर सम्झाउँदा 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 बुझाउँदा बुझाउँदा यसो गर्नु हुँदैन, सम्झाइयो बुझाइयो र चन्द्रमाबाट तारालाई ल्याएर बृहस्पतिलाई दिँदाखेरि बृहस्पतिले पनि एउटा प्रश्न गर्नुभयो, तम च गर्भवतीं दृष्ट्वा, ती गर्भवती तारालाई देखेर म स्वीकार्दिनँ भन्नुभएको छ। न गृह्णामीति सो ब्रवीत, यसरी भन्नुभएको छ, म स्वीकार्दिनँ भनेर। तर हामी अत्रि र मैले धेरै सम्झायौँ, धेरै फकायौँ, धेरै बुझायौँ, अनि अन्तिममा गएर बृहस्पतिले भन्नुभएको छ कि जब यिनको गर्भ फ्याँक्छिन् भने म स्वीकार्छु भन्नुभएको छ। र ब्रह्माजीले आफ्नो बलद्वारा गर्भलाई परित्याग गराउनु भएको छ। यो प्रसङ्ग छ यहाँ शिवपुराणको कोटि रुद्र संहिताभित्र हजुरहरूले पाउनुहुन्छ 14वां अध्यायमा। ब्रह्मा बाबाले स्वयं भन्नुभएको छ, मैले नै ताराको गर्भलाई परित्याग गराएको छु भन्नुभएको छ। त्यसदेखि पछाडि ब्रह्माले तारालाई सोध्नुहुन्छ, यो गर्भ कसको भन्दा चन्द्रमाको हो भनेर ताराले पनि स्वीकारेकी छिन्। त्यसदेखि पछाडि ब्रह्माको भनाइअनुसार बृहस्पतिले मानेर तारालाई स्वीकारेको प्रसङ्ग छ। यसरी अनेक प्रकारको दुष्टकर्म, चन्द्रमा एकपल्ट दैत्यहरूसँग मिलेर देवलोकमा आक्रमण पनि गरेको प्रसङ्ग यहीँ नै छ। त्यसै कारणले यी यस्ता अनेक प्रकारका दुष्टै कर्महरूले चन्द्रमाले दुःख पाएको प्रसङ्ग ब्रह्माजीले देवताहरूलाई श्रवण गराउनु भयो र देवताहरूलाई ब्रह्माजीले चन्द्रमाको भलो चाहने हो भनेदेखि एउटा उपाय छ भन्नुहुन्छ। र यहाँ ब्रह्माजीले देवताहरू ऋषिहरूलाई चन्द्रमाको कल्याणको लागि उपाय बताउनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, प्रभासके शुभे क्षेत्रे व्रजेत चन्द्र सदैव तै शिवमाराधये तत्र मृत्युञ्जय विधानतः। यसरी ब्रह्माजीले देवताहरूलाई ऋषिहरूलाई सम्झाउनुहुन्छ कि चन्द्रमाको भलो चाहने हो भने शङ्कर भगवानको सेवा गर्न लगाउनु, प्रवास क्षेत्रमा लगेर अनि पार्थिव स्वरूप शङ्कर भगवानको सेवा गरेर शङ्कर भगवानको मृत्युञ्जय स्वरूपलाई नै ध्यान गर्ने, मृत्युञ्जय महामन्त्रको जाप गर्ने र मृत्युञ्जय स्वरूप भगवानको सेवा गर्ने हो भने अवश्य पनि शङ्कर भगवान प्रसन्न भएर उनको यो जुन क्षय रोग कुष्ठ रोग छ निवारण गरिदिनुहुनेछ भनेर ब्रह्माजीले देवता र ऋषिहरूलाई यसरी आदेश दिनुहुन्छ। र देवता र ऋषिहरू सिधै चन्द्रमा र दक्ष भए ठाउँमा आउनुहुन्छ र दक्षजीलाई सम्झाएर चन्द्रमालाई प्रवास क्षेत्रमा लिएर जानुहुन्छ र प्रवास क्षेत्रमा लिएर गएर शङ्कर भगवानको विधि विधान सबै थोक बताइदिनुहुन्छ र त्यहाँनिर नै चन्द्रमालाई राखेर आह्वाय तीर्थवर्याणि सरस्वत्यादिका नीच पार्थिवेन तदा पूजा मृत्युञ्जय विधानतः। यसरी पार्थिव स्वरूप मृत्युञ्जयको पूजा विधि विधानद्वारा गर्न आदेश दिएर गराएर देवताहरू र ऋषिहरू आफ्ना स्वधामतर्फ लाग्नुहुन्छ। चन्द्रमाले त्यही प्रवास क्षेत्रमा रहेर चन्द्रेण च तपस्या गर्न लाग्नुहुन्छ चन्द्रमा। अनि तपस्या कति महिना गर्नुहुन्छ? षड्मासम च निरन्तरम, 6 महिनासम्म निरन्तर तपस्या गर्नुहुन्छ र 6 महिना पछाडि मृत्युञ्जयेन मन्त्रेण पूजितो वृषभध्वजः, मृत्युञ्जय महामन्त्रद्वारा वृषभध्वजको पूजन गरेर सेवा गरेर 6 महिना बिताउनुहुन्छ। त्यति गरिसकेपछि शङ्कर भगवान त्यही पार्थिव शिवलिङ्गमा नै अदृश्य रूपमा ज्योतिको रूपमा त्यहीँबाट आभा प्रभालाई देखाउँदै भगवानले त्यहीँबाट भन्नुहुन्छ, वरं ब्रवीणि भद्रं ते मनसा तत्समीपस्थितं प्रसन्नोऽहं ससीन सर्वं दास्ये वरदमुत्तमम्। शङ्कर भगवान त्यही ज्योतिर्लिङ्गको रूपमा ज्योतिबाटै बताउँ, ज्योतिकै रूपमा तेजको रूपमा त्यहीँबाट भन्नुहुन्छ, हे चन्द्रमा, तिम्रो तपस्याद्वारा म प्रसन्न भएको छु, तिमीदेखि म अति प्रसन्न भएको छु, तिम्रो कल्याण होस्, तिमीलाई राम्रो होस्, भन तिमीलाई कस्तो के वर चाहिएको छ सबै बताऊ, म तिमीलाई दिनेछु भन्नुहुन्छ। यति सुनेर चन्द्रमा गदगद भएर शङ्कर भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ, के तपाईँ मसँग प्रसन्न हुनुहुन्छ? मसँग तपाईँ प्रसन्न हुनुहुन्छ भने हे प्रभु मेरो कार्य आसान हुन्छ। जब मसँग तपाईँ प्रसन्न हुनुहुन्छ भने मेरा कार्यहरू आसान हुन्छन्, सजिलै मेरो कार्यहरू सम्पन्न हुन्छन्। यसरी प्रसन्न भावमा चन्द्रमाले शङ्कर भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मे अपराधम, जो मेरो अपराध छ हे प्रभु त्यो अपराधबाट मलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। कल्याणम कुरु सर्वदा, मेरो कल्याण गर्नुहोस् हर वक्त हर पल भनेर भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ चन्द्रमाले। र शङ्कर भगवान प्रसन्न भएर भन्नुहुन्छ, पक्षे च क्षीयतां चन्द्र कलाते च दिने दिने पुनश्च वर्धतां पक्षे सा कला च निरन्तरम। यसरी आशीर्वाद दिनुहुन्छ। एक पक्षमा तिम्रो कला घट्छ प्रतिदिन भने अर्को पक्षमा तिम्रो कला प्रतिदिन बढ्नेछ। यसरी तिम्रो पक्ष पक्षमा कला घट्ने र कला बढ्ने प्रक्रिया जारी रहनेछ भनेर भन्नुहुन्छ। यसरी भगवान शङ्करजीले चन्द्रमाका जुन कलाको विषय श्राप पनि बिग्रिँदैन र कार्य पनि बनिन्छ। शङ्कर भगवानलाई पनि थाहा छ चन्द्रमा दुष्टै कर्म गर्दछन् भनेर। त्यसै कारणले एक पक्ष तिम्रो घट्नेछ र अर्को पक्षमा तिम्रो वृद्धि हुनेछ भनेर आशीर्वाद दिनुहुन्छ शङ्कर भगवानले। सुतजी भन्नुहुन्छ, यसरी चन्द्रमाजीले शङ्कर भगवानसँग प्रार्थना गरेर जुन आशीर्वाद प्राप्त गर्नुभयो, त्यसैपछि चन्द्रमा भित्रबाटै खुस गदगद हुनुभएकै क्षणमा स्वर्गलोकबाट, देवलोकबाट, ऋषिलोकबाट ऋषिहरू, देवताहरू सबैजना आउनुहुन्छ र शङ्कर भगवानको प्रार्थना गर्नुहुन्छ। शङ्कर भगवानको स्तुति गर्नुहुन्छ देवताहरूले, देव देव महादेव परमेश नमस्तुते उमया सहित शम्भो स्वामिन्नत्र स्थिरो भवः। यसरी प्रार्थना गर्नुहुन्छ देवता र ऋषिगणहरूले। यसरी गरे पछाडि यहाँ यही प्रसङ्गमा यहाँ प्रस्तुत गर्नुभएको छ देवताहरूले, उमा सहित शम्भो स्वामिन्नत्र स्थिरो भव, हे स्वामिन अत्र स्थिरो भव, तपाईँ दुवै रूपमा यसै स्थानमा रहनुहुनेछ भनेर शङ्कर भगवानलाई देवता र ऋषिगणहरूले प्रार्थना गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, जो पहिले त्यो शिवलिङ्गमा निराकार रूपमा ज्योतिको रूपमा चन्द्रमालाई आशीर्वाद दिनुभएको सबै देवता र ऋषिहरू आएर प्रार्थना गरेपछि भगवान त्यहीँबाट प्रकट हुनुहुन्छ। यहाँ सुतजी यही वर्णन गर्दै हुनुहुन्छ, त्यो दृश्यलाई हेरेर, त्यो ज्योति स्वरूप साकार रूपलाई हेरेर सुतजी त्यहीँ वर्णन गर्नुहुँदैछ। के भन्नुहुन्छ सुतजी? सुतजी भन्नुहुन्छ, ततस चन्द्रेण सद्भक्त्या संस्तुतः शङ्कर पुराः निराकारश्च साकारः पुनश्चैव भवत प्रभु। यसरी सुतजी स्वयं खुसी र आनन्दको साथमा वर्णन गर्नुहुन्छ कि निराकार भगवान शिवजी चन्द्रमाको र ती ऋषिहरूको प्रार्थना सुनेर त्यही शिवलिङ्गबाट नै साकार रूपमा दर्शन दिनुहुन्छ सबैलाई र सबैको कल्याण गर्नुभएको छ। त्यही दिनदेखि नै त्यही जुन स्थानमा त्यो सोमनाथका रूपमा प्रकट हुनुभएको छ, आज शङ्कर भगवान त्यहीँबाट ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको छ र सम्पूर्ण देवताहरूले प्रार्थना गरेर आज चन्द्रमाकै माध्यमद्वारा त्यो ज्योतिर्लिङ्ग प्रकट भएको हुनाले, त्यही ज्योतिर्लिङ्गबाट शङ्कर भगवान साकार रूपमा प्रकट हुनुभएको हुनाले आज चन्द्रमाको नामसँग जोडेर नामाङ्कन गरिदिनु भएको छ। आज त्यहाँ शङ्कर भगवानको नाम रहेको छ सोमनाथ, जो जगन्नाथ शङ्कर भगवान स्वयं प्रकट हुनुभयो र सबैको कल्याण गर्दै त्यो क्षेत्रलाई, त्यो भूमिलाई पवित्र पार्दै रहनु भएको छ। आज त्यो गुजरातको वेरावल प्रभास पाटन नाम गरेको क्षेत्रमा रहेको बुझिन्छ। त्यहीँ स्थित हुनुहुन्छ आज सोमनाथ भगवान। जुन सोमनाथ भगवान प्रकट हुनुभयो, यो चन्द्रमाको कृपा हो हामी तपाईँ सबैको लागि। चन्द्रमाको तपस्याले आज शङ्कर भगवान त्यहाँ प्रकट हुनुभएको र त्यो ज्योतिर्लिङ्ग सबैभन्दा पहिलो ज्योतिर्लिङ्गको नाममा अङ्कित गरिएको छ शास्त्रमा। त्यसै कारणले दर्शकबिन, यो ज्योतिर्लिङ्गको जसले ध्यानपूर्वक सेवा गर्दछन् भने सम्पूर्ण मानवको नै कल्याण हुन्छ। यहाँ देवता र ऋषिहरूले सबैले मिलेर फेरि एउटा कुण्ड पनि बनाइएको छ, जल भरेको कुण्ड, जलाशय बनाइएको छ, जुन कुण्डको नाम हो चन्द्रकुण्ड। त्यो चन्द्रकुण्ड नामले विख्यात छ, जहाँ शङ्कर भगवान र ब्रह्माजीको दुवैको वास मानिन्छ।
यस पृथ्वी तलमा त्यो चन्द्रकुण्डमा गएर जो व्यक्ति, जो नर नारीले स्नान गर्दछन् भने ती सम्पूर्ण जीवनमा गरेका पापहरू तत्क्षण नाश भएर जाँदछन् भन्ने यहाँ प्रमाण पाइन्छ। चन्द्रकुण्डम प्रसिद्धम च पृथिवीयाम पापनाशनम, यसरी वर्णन पाइन्छ। र त्यहाँ जसले पनि स्नान गरिन्छ, 6 महिनासम्म त्यहीँ रहेर स्नान गरेर चन्द्रमाको ध्यान गरेर शङ्करको सेवा पूजन अर्चन गरिन्छ भने जस्तै रोग, क्षय रोग, कुष्ठ रोग, जो डिप्रेसनमा गएका व्यक्तिहरू जति पनि छन् सबैको कल्याण हुन्छ। यो प्रमाण यहीँ नै छ। तर त्यहाँ गएर बसेर आनन्दपूर्वक सेवा भगवानको गरेर चन्द्रकुण्डमा प्रतिदिन 6 महिनासम्म नुहाउनु पर्दछ, बिहान बेलुकै सन्ध्या बन्धन गर्नुपर्दछ, शङ्कर भगवानको सेवा अर्चना पूजन गर्नुपर्दछ। अनि चन्द्रकुण्डको स्नानले पवित्र भए पछाडि 6 महिना पछाडि ती व्यक्तिलाई डिप्रेसनमा गएका व्यक्ति पनि, क्षय रोगी व्यक्ति पनि, कुष्ठ रोगी व्यक्ति पनि सम्पूर्ण धेरै रोगको उपचार त्यहीँबाट हुन्छ भन्ने यो शास्त्रको प्रमाण छ। त्यसै कारणले यहाँ यही वर्णन गर्नुहुन्छ कि कसैको पनि त्यहाँ गएपछि रोगा सर्वे क्षयाद्यश्च यसरी वर्णन पाइन्छ। अनेक प्रकारका रोगहरू पनि त्यहाँनिर छिटै नै नाश हुन्छन् र हामी मानवले पनि त्यहाँ गएर स्नान गर्ने, जप गर्ने, तप गर्ने, 6 महिनासँग रहने भने हाम्रा पनि धेरै प्रकारका पापहरू ध्वस्त भएर जाँदछन्। यसरी यहाँ प्रमाणका साथमा कोटि रुद्र संहितामा वर्णन पाइन्छ। अगाडि बताउनुहुन्छ सोमेश्वर ती भगवानको यस्तो प्रकारको फलको प्रभाव सारा जगतमा फैलिएपछि सबै गएर त्यहाँ दर्शन गर्ने, पूजन गर्ने, स्मरण गर्ने, स्नान गर्ने गर्नुभएको थियो। यस्तो सोमनाथको त्यो प्रभावको फलको विषयवस्तुलाई सम्पूर्ण देवता ऋषिहरूले जानेर शङ्कर भगवानलाई प्रार्थना गरेर र क्षय रोगदेखि मुक्त भएका ती चन्द्रमालाई लिएर आफ्ना आफ्ना धामतर्फ लाग्नुहुन्छ। यसरी वर्णन गरिन्छ। अनि भन्नुहुन्छ परिक्रम्यश्च तत्तीर्थं प्रशंसन्तश्च ते ययोः चन्द्रश्चापि स्वकीयं च कार्यं चक्रे पुरातनम्। यसरी वर्णन गर्नुहुन्छ। जो पुरा चन्द्रमाको सम्पूर्ण कार्य सम्पन्न भएपछि चन्द्रमा पनि आफ्ना लोकमा गएर पुरातन जो आफूले पहिले गरिरहेका कार्यहरूलाई सम्हाल्न थाल्नुभयो, यसरी वर्णन गर्नुभएको छ। यसरी यो कोटि रुद्र संहितामा जो सोमेश्वर सोमनाथ भगवानको प्रकटको वर्णन यसरी हामीहरूलाई सम्झाउनु भएको छ। दर्शकवृन्द, यो प्रसङ्ग हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ र मेरो युट्युब च्यानललाई राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुभएको छैन भने ढिलाइ नगर्नुहोला, सबैले सब्सक्राइब गर्नुहुनेछ। अन्य शङ्कर भगवानका ज्योतिर्लिङ्गका कथाहरूलाई पनि हजुरहरूका समक्षमा पहिले नै पुग्ने छ, हजुरहरूले सुन्न सक्नुहुनेछ भन्दै हजुरहरूबाट सबैबाट बिदा लिँदै हस्त जय श्रीमन नारायण।